हेलो हेलो साथीहरू, नमस्ते। Welcome back to my mukbang video. म सज्जु केसी। आज फेरि मैले नयाँ अर्को भिडियो लिएर हजुरहरूको माझमा आइसकेको छु। आज चाहिँ मैले छुट्टै रेसिपी बनाएर लिएर आएको छु। देख्न सक्नुहुन्छ फिस फ्राई है। अनि त्यसपछि हामीसँग रहेको छ खाना, अनि त्यहाँबाट यो फिस करी पनि रहेको छ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ फिस करी छ अनि क्युक्युम्बरहरू, काँक्राहरू छ। अब चाहिँ म स्टार्ट गरेँ है त। फर्स्ट बाइट खाएँ ल। एकदमै मिठो भएको छ। अनि मैले यहाँ लिएको छु लप्चीको अचार पनि छ। यो चाहिँ मैले नेपालबाट नै लिएर आएको हो। Fish fry. देख्न सक्नुहुन्छ प्याजको पात। एकदमै मिठो भएको छ। काँक्रा। यहाँ चाहिँ मसँग एकदमै स्पाइसी, संसारभरिकै पिरो खुर्सानी भनेर मानिन्छ। यो चाहिँ एकदमै पिरो हुन्छ। रोमानियामा को को बस्नुहुन्छ उहाँहरूलाई चाहिँ थाहा होला है। आजकल नेपालमा पनि यसको खेती गर्नुभएको छ कतिजनाले। एकदमै पिरो हुन्छ यो, डल्ले खुर्सानी भन्दा पनि एकदमै पिरो हुन्छ। एकचोटि चेक गर्नु होला गुगलमा नि। के भन्छ अरे साना यो खुर्सानी? मेक्सिकन ब्ल्याक पेपर हो कि समथिङ के भन्छ है। एकदमै पिरो हुन्छ। मसँग कागती पनि रहेको छ। कागती र माछा एकदमै मिठो हुन्छ नि। को कोलाई मनपर्छ कमेन्ट गर्नु है। यति पिरो। एकदमै पिरो छ कि यो खुर्सानी चाहिँ, सानाले चाहिँ खानै सक्नुहुन्न। लप्सीको अचार मिठो। मसँग ग्रेभी पनि छ, फिस फ्राई पनि छ। यो चाहिँ के अरे जाडोमा चाहिँ यसको यो हुँदैन भनेर चाहिँ हामीले चाहिँ गर्मीमै टिपेर बट्टामा स्टोर गरेर राखेको थियौँ भिनेगर हालेर। जताततै खुर्सानी खुर्सानी छ है। यो चाहिँ पड्काएको थिएँ।
मसँग चाहिँ यहाँ फुराउनी पनि छ। यो चाहिँ हाल्न बिर्सेछु कि अघि मैले, अब चाहिँ म हाल्छु है। मैले चाहिँ यो नेपालबाट मगाएको थिएँ कि, अनि अहिले चाहिँ भ्याइयो। म चाहिँ यो भर्खर भर्खरै सुरु गरेको छु नि त, अनि मलाई खासै आइडिया पनि छैन। हजुरहरू कमेन्ट गर्दै जानु, म मोटिभेट हुन्छु। अनि को को मेरो टिकटक हेरेर आउनुभएको छ है, हजुरहरूले पनि कमेन्ट गर्नुहोला। अनि मैले के के को गर्दा बेटर हुन्छ, कुन कुनको लिएर आऊँ भनेर पनि भन्नुहोस् ल। यो खुर्सानी चाहिँ एकदमै माखा आएको छु। अलिक ढोका एकदम खुल्ला गरेको थियो। कागती। मिठो। माछा फ्राई। मिठो। लेमन सबै खाइदिन्छु। मिठो। खाना खाने बेला कस्तो माखा आएको भन्नु होला। अघि पोछा लाउँदाखेरि बाहिरको ढोका खुल्लै गरेको थिएँ कि। यता ग्रेभी करी बनाएको पनि माछा छ। एकदमै मिठो। माछा।
सोमबार चबाइदिउँ त्यसलाई। भ्याइयो कुरा? उता भात भ्याइयो?
छ थोरै खाइयो।
हँ?
मिठो। लप्सीको अचार मिठो। वाह, पिरो।
यसलाई म लात्ताले हानेर निकाल्छु कि।
कहाँ पस्यो त?
लात्ताले हान्छु मैले।
म चाहिँ खाइ भ्याइसकेको छु है। मैले चाहिँ अबको अरू भिडियोहरूमा चाहिँ मैले चाहिँ मुकबाङको सबै सामानहरू किन्छु भनेको छु है। अनि म चाहिँ हजुरहरूलाई छिट्टो नै एउटा सरप्राइज दिँदैछु। ल साथीहरू, यहाँ चाहिँ थोरै छ। ल, मैले चाहिँ अलमोस्ट सबै भ्याइसकेको छु। यो चाहिँ उहरू छ। ल साथीहरू, मेरो मुकबाङ भिडियो कस्तो लाग्यो हजुरहरूलाई? मैले के केमा सुधार गर्नुपर्छ हजुरहरूले भनिदिनु होला। अनि यो चाहिँ मैले आफ्नै घरमा जे जे छ त्यही त्यहीले गरेर बनाएको है। मसँग त्यस्तो ऊहरू माइकहरू यताउति पनि छैन खासै राम्रो। अब चाहिँ मैले किन्ने सोचमा छु। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला। अनि टिकटकबाट को को आउनुभएको छ, म टिकटकबाट आएको हो भन्नु होला है त, कमेन्ट गर्नु होला। यति भन्दै म बिदा हुन्छु। Bye, thank you so much. Don't forget to like, comment, subscribe है त। Bye bye.